सारीहरू बनाई फिर हे कृष्णले किन नानी नारीहरू नचाई तिमीले आट्यौ नि इज्जत लिन।
राजाहरू अघि पृथ्वीमा जो जो बलिया थिए, रामन पूर्व कसेको र कर्णै थिए। सामु कालसँगै गएर लड्दा जित्दैन थो कालले, आयु पुग्न गयो पछि तिनीहरू खायो उसै कालले।
तिमीले आजाई पवित्र जलमा नागाई नआइलियौ, तिम्रो मात्र वंश छ कि जगतमा राम्री तिमी नै भए। नाङ्गै नुहाउन हुन्न नारी अथवा कुनै पुरुषले पनि, धर्मै धर्म विचार नराखी जलमा नाङ्गै पसेका यिनी।
आजकल ब्राह्मणको कर्म यही थियो, धोएर जो जति एकास झट हलुवा हुली मकैको फेरि यताउति। ठग हुन्छन् जजमान पुरेत दुई थरी भन्थे कलिकालमा, ऊ साँच्चैका ठग धेर गफटहरू देखिन थाले।
हात जोडी बिन्ती गर लाउँछौ सारी भने नमानिकन लाज जल्दी अगाडि सर। हातले छोपी शरम गएन गीतामा नाङ्गाती नाङ्गै थिए, बेजे त पारी तमासो हेरेर हरिले सारी खसाली दिए।
आठौँ वर्षमा हुनेछ गौरी 9 वर्षकी रोगिनी, कन्या नाम हुनेछ वर्ष दशमा भन्छन् ती धौले मुनि। 11 जब वर्षकी रजवती देख्यो भने दिनदिन जेठो दाजु र बाउका मुखमा पढिछ रगत केवल।
प्यारी निठुराहरूलाई देखेर कुबुलाजले कर्केलाई नजर हाँसेर बहुतै छोपेर मुख हातले। आफ्नो जो पतिलाई त्यागी आएको राम्रो खोज्यौ नि छिटो, नाठोली तिमीले त बस्न नहुने जाऊ गराइमा छिटो।
ज्योतिषले खुब पनि खुब विचार गर्नु राशि र नाउँ ठिक गरी, हुने आएर कुरो प्रव्याल्छ बहुतै साक्षात हुनाले हरि। आठौँ वर्ष बितेपछि पनि तहाँ सबले विचारै गरी व्याकरणै नपढेर ज्योतिष भई भन्ने कुकर्मी सरी।
तिम्रो लायक छैन सुन्दरी म त कालो नराम्रो ती, के रोज्यौ तिमीले पिया शशी बदन राम्रै म छैन रति। दोस्रे पुस्रे माछो जवानी तिमी छौ राम्रा राजपुत्र खोजी, सुन्दर छन् अरू देशमा तिमी समान जोडा मिलाउनु रवि।
11औँ जोगिनी भई करम यही थियो झोली भिरेकी थिए। एक दिन घुम्न भनेर फेरि म पनि पूर्वै गएकी थिएँ। पौडेल ब्राह्मण कहाँ पुगेर घरमा डेरा जमाई लिया, त्यसको सब इतिहास भन्छु अहिले सुनेर ल्याउ।
रातो दिन वनमा बजाई मुरली दिल मन बिगारी दियो, कस्तो आज वचन मलाई आसती जोबान र रस पुलियो। छुरी दस्नुभयो मेरा मुटुमा राम्री म त भइन कि तिम्रो काखमा त बस्न अहिले लायक म त छैन कि।
13 वर्षकी छोरी 13 बिसली त्यसले दिएको थियो, अर्काका सँगमा त्यसै तरहले फेरि विवाह गरिदियो। 13औं जोगिनी भई बसिरहे यी 7 वर्षका कन्याले पाए रुपियाँ भनिएर दुई तर्फको लियो निर्पौलसले।
राख्नु भरिले समाई बाउली राम्री बाउतै हुँदा यार्नी बन्दी टिका लगाइदिनु भयो छमछम परेका बुँदा। नाना रेशमका चोला र फरिया जुन जुन ती बज्ने चुरा चुम्बन गर्नुभयो समाई चिउँडो मिठो छ यिनका कुरा।
गौरी सुत हे प्रभु गणपति अष्ट सिद्धिपति, हे स्वामी गजवक्र हे गुणनिधन हे रीति बुद्धिपति। दर एक दन्त बिजुली जैखे तलक लेखनी, मेरा दुःख तरफ फिर्नु नजरती संसार सब देखनी।
बोलाय कसरी निला पारको छ नि, माया लाग्छ मलाई यो प्रेमको लहरा, माया छ तिमीलाई अनि। यस्तो मौन हुँदा मधुर सखीवा चराहरू डुल्दछन्, त्यो पन्छी जीवा त नाना थरी थरी वरिपरि बुझ्दछन्। मोका रथले कालिन्द्री तिरमा जमाउनु हरी, हातमा जलधर लिएर तरुनी छेते बहुतै गरी। हेर्दैमा बलिलो देख्दैमा रसिलो कालिन्द्रीका तिरमा मालाहरू लगाई मणिका जम्का छलौ शिरमा। ए दिदी बहिनी हो डुबाई जलमा यो पापीले खेल गर्यो, भिजेका कपडा लगाऊ कतिबेर बाधा बहुतै पर्यो। दया राख हाम्रो हरि कृष्ण काले लाजै नमान्ने तिमी कस्तो छाले। न त भन्नु बालक न त भन्नु पाका, इज्जत लिन खोज्ने तिमी हौ निषेधा।
राजाको त भन्छ होइन, हात जोडेर अघि सरिकन ता बाबु सुन सेपको लाग्यो भन्न मगर दसु नरपते धन्दा नवज यसको। फेरि उति मलाई द्रव्य दिनु यो पुत्र गर्छु बल। यस्तो बोली सुनेर ती अगमको यी भन्न लागे सब।
कुमार यौवन जरा तिनै थिति देहमा, जसले गर्छ विचार वीर त्यही हो पर्दैन त्यो मोहमा। हो यो इन्द्रिय धर्म जो छिनेका छन् शीतल नै दुःख छ, त्यसलाई खपतिर जय बुझ तिमी केही नमान्नु गर।
ये चण्डाल धर्मी निष्ठुर पशु खुदा फनै आत्मज
आफ्नै पुत्रको
बेचिको भएर फेरि नपुगी त्यही मारे नलागी हाहा वियोग हेर्नु पर्यो के दुःख यस्तो भनी कोलाहल गरे त सकलले चण्डाल जस्तै बनी।
आत्मा शान्त, आत्मा शान्त निर्भय मर्ने तथा जन्मनी मर्दा देह अनित्य यो पनि मरे जाँदा तिमा बासिनी। आत्मा चिन्दछ तथा जसले अजन्म भनी त्यसका निमित्त समान हुनु भवमा मर्नु र मार्नु पनि।
एउटा विश्वामित्र लगी सरी करता भन्दा
भए नृप दुष्कर्म अयोग्य छोड
यो बिचरा रोयो हरे बालक।
5:30 भयो बुढा।
पहिले यति भनिसकेर तिनले त्यसको नजिकै गए। यही मन्त्र जपेर भनी वरुणको एक मन्त्र शिक्षा दिए।
त्यागी जीर्ण लुगा नवीन जसरी गर्छन् सबै धारण जन्मन्छन् त्यति देह जीर्ण जनले त्यस्तै गरी अर्जुन। आगाले न त बोल्छ शास्त्रहरूले काटेर काटिन्न जो हावाले न त जुत्ता र जलमा राखे पनि हुन्न त्यो।
भएन भन्ने अब।
कमाटी सब गर्नु छ कोही दिन पछि दिन जुजराता जाउँ बुबाल गर्नु छ।
दिन पतिता
प्रेमले गर्नु भजन हे भक्त जन हो श्री कृष्ण कृष्ण भन आउने जो पतिता दिने जुदरसान मयु सबैको मन।
मेरा दुर्गुण दुस्वभाव अथवा अज्ञानको कारण गाए जो जति गाउने छु सभामा यही गरेछु उच्चारण। वर्षमा पसलै भयो प्रिय सके हे कृष्ण हे ईश्वर। अहिले लाई बिदा भए चरणमा मेरो नमस्कार छ।
आत्मा ज्ञान दया विशाल नयने कस्तै भए तापनि ऐना झल्ल भएर ती विषयको झल्कन्न कहिल्यै पनि। तस्मात् यो अघिबाट नै विषयको टाढा गरी सङ्गत लागि जङ्गलतर्फ लौ त बस है मेरो नमस्कार छ।
पवित्र मनले सम्झेर प्यारा निज सारा दुःख र वेदना हृदयको बिन्ती चढाई तर वर्षमा पसलै भए प्रिय सके हे कृष्ण हे ईश्वर। पाउमा बिदा पनि भए मेरो नमस्कार।
हे ज्ञानी ऋषिराज मरिजी पहिले मैले बुबाको ली स्वामी पाउ असल भनी दश दिशा घुम्दै हिँडेकी थिएँ। पुगी जङ्गलमा म एक दिन जहाँ बस्थे हजारौँ मुनि त्यही आश्रममा पनि नरपते छन् रे भनेको।
श्याम धाम धनी गुरु चरणमा पहिले गरी सम्झना राखी मस्तक प्रेम साथी सबमा गर्दै रही वन्दन। तत्व सङ्ग्रह भार नाम यसको श्रीकृष्ण तत् अमृत यसै अमृतले मनुष्य सबमा गर्छ अवश्य हित।
एक बातमा खुसी भई दशरथ पहिले कैकेयीलाई नबुझी वरदान दिनाले।
आखिर पर्यो बहुत शोक गरेर मर्नु, विश्वास नारीहरूमा त कसै नपर्नु।